बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, 2046 साल यता मुलुकमा विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू भएका छन्। पछिल्लो समय जनआन्दोलन पश्चात मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ र त्यसको सफल कार्यान्वयनका दिशामा अहिले पछिल्लो समय दुईवटा स्थानीय निकायको निर्वाचनहरू पनि सम्पन्न भइसकेको अवस्था र तेस्रो चरणको प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन पनि हुन गइरहेको छ र त्यस लगत्तै फेरि प्रदेश सभा र प्रतिनिधि सभाको पनि निर्वाचन हुनेछ। भनिन्छ नेताहरूले सिंहदरबारका अधिकारहरू गाउँ तहमा, स्थानीय तहमा, नगरपालिका, गाउँपालिकाहरूमा पुगेका छन्। के छ नेपालमा खालि राजनीतिक परिवर्तनहरू मात्र हुने र त्यो पनि फेरि संस्थागत नभइकन फेरि अर्को परिवर्तन हुने, यो अवस्थाले नेपालको राजनीतिक स्थायित्व नहुँदा चाहिँ नेपालको समग्र आर्थिक विकासको कुरा गर्ने र त्यो भित्र रहेर कृषिको कुरा गर्ने हो भने आज पनि किसानका ती दिन, ती दुःखका दिनहरू अहिले पनि गएका छैनन्। यद्यपि नेताहरूले आश्वासन चाहिँ बाँडिरहेका छन्। आज हामी समग्र रूपमा चाहिँ नेपालको कृषिको अवस्था कहाँनिर छ र अबको हामी कृषि कतातिर जाँदैछौँ, यो विषयलाई बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। सर्वप्रथम आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर, यहाँलाई धन्यवाद।
जस्तो मैले अघि नै भने, 2046 साल यता हामीले नेपालको राजनीतिक परिवर्तनलाई हेर्ने हो भने कहिले पनि स्थायी रूपमा भएनन्, त्यो परिवर्तन भइराखे र पछिल्लो समय मुलुक 240 वर्षको एउटा पुरानो राजतन्त्र व्यवस्थालाई फ्यालेर गणतन्त्रमा प्रवेश गरे, संविधान जारी भए र त्यसको अहिले सफल कार्यान्वयनका क्रममा चाहिँ विभिन्न निकायका चुनावहरू सम्पन्न हुँदै गएका छन्। भनियो सिंहदरबारको अधिकार चाहिँ अब किसानको घरमै पुग्यो, गाउँमै पुग्यो भनेको छ। के छ नेपालको कृषि अहिले कता जाँदैछ?
अब एकदमै गह्रुङ्गो प्रश्न राख्नुभयो, वास्तवमा यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। अब यसलाई कसरी विचार गरौँ होला भने नेपालको कृषि समग्रमा त यो गलत दिशातिर जाँदैछ। मैले किन यसरी भन्छु भने हामीले नेपालको कृषिलाई उन्नत बनाउने र यसलाई चाहिँ अलि दिगो बनाउने र नेपालको कृषिको विकास गरेर हाम्रो दिन भनौँ न दैनिकीलाई सरल र सहज बनाउने बाटो त बिराइसक्यौँ। अब हामी हुँदा हुँदा हामी अब यति धेरै सङ्कटको अवस्थामा छौँ कि हामीलाई फर्कन पो गाह्रो हुन्छ कि भन्ने जस्तो मैले देख्दैछु। खास गरी हामी नेपालको कृषिलाई गएको 20 वर्षदेखि हामीले अलि मसिनरी विचार गऱ्यौँ भने हामीले चाहिँ यसलाई अलि उल्टो बाटो हिँडाउने कोसिस गऱ्यौँ। खास गरी यसमा दुईवटा प्रसङ्ग महत्त्वपूर्ण छ। एउटा, राजनीतिक नेतृत्वले कृषिलाई प्राथमिकतामै पारेन कुनै पनि समयमा। खास गरी गएका 25 वर्षलाई हेऱ्यो भने त राजनीतिक पार्टीहरूले कृषिलाई प्राथमिकता पारेको त मन्त्री बनाउने क्रमदेखि नै हामी देखिरहेको छौँ, उनीहरूको प्राथमिकतामा परेन। बेला बेलामा अब उनका घोषणापत्रमा चाहिँ औद्योगिक कृषि, व्यावसायिक कृषि होइन, अनि चाहिँ अब यो अलिकति चाहिँ आम्दानी बढाउने कृषि, यो सारा कुरा गरे पनि मूलत कार्यक्षेत्रमा किसानको खेतबारीमा र समग्र कृषि प्रणालीमा ल्याउने फेरबदलका लागि राजनीतिक नेतृत्वले दिशानिर्देश गर्न सकेन, पहिलो। दोस्रो, हामीले के गर्यौँ त भनेदेखि चाहिँ आधुनिक कृषि गर्ने नाममा समग्र कृषि प्रणाली चाहिँ कर्मचारीका जिम्मा लगायौँ र मलाई लाग्छ सबैभन्दा ठुलो अपराध हामीले त्यहीँ गऱ्यौँ। किनभने यो अहिलेको 300 वर्ष पुरानो पुरै खिया लाएको कर्मचारी तन्त्रलाई कृषि जिम्मा लगाउनु नै हामीले गरेको सबैभन्दा ठुलो अपराध हो। किनभने नि हामी कृषि पढेका प्राविधिकहरूलाई अनि रातो कलम जिम्मा दिएर त चाहिँ सही छाप गरेर जागिर खा भनिदिएपछि अनि उसले कसरी कृषि हेर्छ? त्यसले गर्दाखेरि म दोस्रो के भन्छु भने यो देशको कृषि बिग्रनुको दोस्रो महत्त्वपूर्ण कारण चाहिँ नेपालको कृषि क्षेत्रको कर्मचारी तन्त्र निकम्मा छ। र म निकम्मै भन्छु किनभने उनीहरूले जे गर्न पर्ने हो त्यो गरेका छैन, जे नगर्न पर्ने हो त्यो मात्रै गरेका छ।
तर जस्तो कर्मचारीहरूले 2 दशक भनौँ न झन्डै 20 वर्ष स्थानीय निकाय जनप्रतिनिधि विहीन भइरहँदा चाहिँ उनीहरूले पनि त रहरले गरेका होइन होला नि त। बाध्यतावश जुन राजनीतिक नेतृत्व हो उनीहरू त्यहाँनिर असफल भएपछि एउटा कर्मचारीले देश चलाउने जिम्मा लगाइदिए।
होइन होइन, मैले तपाईँले भनेको कुरा म बुझ्छु। म के पनि सँगै मान्न पर्यो भने त्यो कर्मचारी पनि नेपालको नागरिक हो, ऊ नेपालप्रति, नेपालीप्रति र नेपाली किसानप्रति जिम्मेवार हुनुपर्छ।
तपाईँ हामी जत्तिकै जिम्मेवार हुनुपर्छ। के कर्मचारी छुट्टै ग्रहबाट आएको हो? होइन नि त, तिनै किसानको छोराछोरी होइन। अहिले उसले चाहिँ आफ्नो विवेक गुमाएका कारणले, ठिक छ, कति अर्थमा उसले सम्हाल्यो भन्ने अर्थ पनि लाग्छ, किनभने तपाईँले यसलाई चाहिँ विभिन्न पाटाबाट हेर्नुपर्छ। हिजो होइन राजनीतिक नेतृत्वले आफूले देश सम्हाल्न नसकेर तिनै कर्मचारीलाई चाहिँ सत्ता बुझाएको पनि हाम्रो इतिहास छ। त्यसो भएर भनौँ न त्यस्तो उदाहरण लिएर मात्रै त पुग्दैन होला। तर मैले समग्रमा भन्ने के हो भने नेपालको उन्नति हुन नसक्नु, प्रगति हुन नसक्नु, कृषि क्षेत्र डुब्नु, कृषि लगायत सबै क्षेत्र, कुनै एउटा क्षेत्र मात्रै विशेष हुँदैन, सबै क्षेत्र चाहिँ कमजोर हुँदै जानुको मुख्य कारण यो नेतृत्व गर्न नसक्ने असक्षमहरू पार्टी नेता र निकममा कर्मचारी तन्त्र, यो दुईटा कुरा नफेरिकन यो मुलुक बन्दैन। त्यसो भएर तपाईँले हजार तरिकाले घुमाएर सोधे पनि मेरो उत्तर के हो भने यो दुईटा कुरा नफेरिकन यो मुलुक बन्दैन।
जस्तो अहिले
र यो मुलुक बन्न चाहिँ पहिलो शर्त नेपालको कृषिको उन्नति हुनुपर्छ, पहिलो शर्त हो।
ठिक छ, नेपालको उन्नतिको लागि कृषि जसरी पहिलो शर्त बन्नुपर्ने छ यतिको अवस्थामा अहिले मुलुक सङ्घीय संरचनामा गइरहँदा चाहिँ तिनै कृषि विकास मन्त्रालय भनौँ अथवा सिंहदरबारभित्र बसेर नेपालको कृषिका योजना बनाउनेहरू, त्यसका निर्माण गर्नेहरू, त्यसका निर्माताहरू, त्यसका बजेट विनियोजन गर्ने कर्मचारीहरू, जुन जुन निकायहरू छन् निर्माताहरू, अहिले उनीहरू के भन्दैछन् भने अब त सिंहदरबारको अधिकार गाउँमा गयो नि त, अब त किसानहरूको दिन फेरि सुखमय आयो, उनीहरूको दिन फेरि फुल्ने भयो, खेत फेरि हरियाली हुने भयो भनेर ठुला ठुला गफ हाँकेर बसिरहेछन्।
होइन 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 होइन, त्यो उनीहरूले गोर्ख्याएको। म त अहिले पनि भन्छु, आज पनि के भन्छु भने अझै ढिलो भएको छैन। हामी नेपाललाई बनाउने हो भने ठिक छ, राजनीतिक पार्टीहरू आफ्नो पुनर्गठनको प्रक्रियामा जानुपर्छ, त्यसको कुनै विकल्प छैन। तिनलाई बाध्यकारी बनाउनका लागि पनि हामी हाम्रो प्रशासन यन्त्र, हाम्रो कर्मचारी तन्त्रलाई पुनर्गठन गर्नुपर्छ। मैले किन यो कुरा गरेको भने हामी यो अलि देख्दाखेरि कृषि विषयभन्दा बाहिरको जस्तो कुरा लाग्छ, तर अहम कुरा के हो भने हामीभित्र लोकतन्त्र होइन, एक खालको चाहिँ सेवा होइन, अब एक खालको समर्पण होइन, हामी राज्यले हामीलाई जे दियो त्यसका सट्टामा दिने योगदान हामीले दिएका छैनौँ है। यो कुरा सबभन्दा पहिला कसले स्वीकार्नु पर्यो भने यो राजनीतिक नेतृत्वले स्वीकार्नु पर्यो र कर्मचारी तन्त्रको नेतृत्वले स्वीकार्नु पर्यो। त्यो स्वीकारेको छैन। र म के भन्छु भने तपाईँ 7 सालदेखि आजसम्मका सबै राजनीतिक परिवर्तनहरूलाई किन संस्थागत भएन भनेर यदि विचार गर्नुभयो भने म फेरि पनि भन्छु त्यो कर्मचारी तन्त्रको पुनर्गठन नगरेकै कारणले नभए। र अहिले जे सकस भन्दै हुनुहुन्छ नि, यो सकसले त म त कहाँसम्म पुगिसकेको छु भने अन्यथा नहोस्, यही तरिकाले हो भने यो स्थानीय सरकार भन्ने चिजले खुट्टा टेक्दैन।
जस्तो अब अहिले नै कर्मचारीहरू के भन्न थालिसकेका छन् भने जस्तो विभिन्न जिल्लाबाट आएका रिपोर्टहरू हामीले प्राप्त गरेका छौँ, जस्तो जिल्ला कृषि विकास कार्यालयमा चाहिँ कोही किसान चाहिँ कृषिको कार्यक्रम बजेट बुझ्न गयो भने त्यहाँनिर सूचना टाँसिएको छ अरे कि यहाँ बजेट कार्यक्रम छैन रे, स्थानीय निकायमा जानुहोस्।
हजुर, त्यो स्थानीयमा जाउँ
यसलाई कसरी लिने अब भन्नुहोस् त?
होइन। अहिले उहाँहरूले होइन त्यो भनेको त मैले पनि धेरै ठाउँमा सुनेको छु होइन, र मैले स्थानीय सरकारको प्रतिनिधिहरूसँग म बेला बेला छलफल अन्तर्क्रिया पनि गर्छु र म यो अलि नजिकैबाट मसिनरी बुझ्न पनि खोज्दैछु। वास्तवमा अहिले के भएछ भने यो पटक अहिलेसम्मका सबै परिवर्तनमा कर्मचारी फेरिन परेन, तर हामीले यो अहिलेको राज्यको पुनर्संरचनामा जब स्थानीय सरकार बनायौँ त्यो तहगत सरकारहरू भएपछि त उनीहरूका अधिकारहरू आफ्ना भए, त्यो हिसाबले उनीहरूले अधिकार प्रयोग गर्ने हिसाबले चाहिँ यो स्थानीय सरकारमा मातहत कर्मचारी जान पर्ने भयो। अनि बल्ल कर्मचारीलाई होस आयो। यो अस्ति चुनावको घोषणा नहुँदासम्म, चुनाव नहुँदासम्म यो कसैलाई मतलब थिएन।
थिएन।
तपाईँ 3 महिना अगाडिको कुरा गर्नुभयो भने मानौ कि यो देशमा केही भएको छैन जस्तै थियो, तर अहिले चुनाव भएको 3 महिना भयो, अहिलेसम्म तल कर्मचारी जान आलटाल गरेको छ। पठाएका कर्मचारीहरूलाई पहिला पहिला चाहिँ के हुन्थ्यो, कारवाही गर्नु पर्यो भने दुर्गम पठाए जस्तो, अहिले कर्मचारीलाई चाहिँ सजाय दिनलाई स्थानीय सरकारमा पठाए जस्तो कर्मचारीहरू पठाउँदैछ। र माथिल्लो कर्मचारीहरू उनीहरू चाहिँ आफ्ना ठाउँहरू बलियो बनाउँदैछ। र मन्त्रालय, म त प्रश्न गरिरहेको छु बार बार, मैले अघिल्लो पटक पनि लेखेँ पनि कान्तिपुरमा, हामीलाई कृषि मन्त्रालय काठमाडौँमा किन चाहियो? कुनै एउटा बलियो कारण छ भने म कुरा गर्न तयार छु। हामीलाई चाहिएकै छैन कृषि मन्त्रालय। त्यो चाहिएको छ भने त्यो मन्त्रालयका कर्मचारीलाई मात्रै चाहिएको छ, त्यहाँ बसेर हालीमुहाली गर्नु। होइन भने काठमाडौँ सिंहदरबारभित्रको कृषि मन्त्रालयले नेपालको कृषि बनाउन के योगदान दिन्छ?
ठिक छ, नार्कले के गर्छ मलाई थाहा छ, त्यसले अनुसन्धान गर्छ, खोजी गर्छ, विभागले प्रसारको काम गर्छ, त्यो पनि बुझ्छु म। मैले किन भन्न खोजेको भने यो समग्र कृषिको संरचनालाई र कर्मचारी तन्त्रलाई पुनर्गठन नगर्ने हो भने यो फेरि पनि लुटपाट गर्ने र अहिले कति 23 अरब पैसा सक्ने। किन चाहियो 23 अरब पैसा त्यहाँ? मेरो प्रश्न त्यो।
जस्तो अहिले सङ्घीय संरचनामा चाहिँ कृषि विकास मन्त्रालयले बनाएका जुन बजेट र कार्यक्रमहरू झन्डै झन्डै 5-6 अर्ब कति त्यहाँ पठाइसकेका भनिरहेका छन्।
हजुर,
कर्मचारीले बनाएको एउटा बजेट योजना कार्यक्रमहरू चाहिँ अहिले स्थानीय निकायमा चाहिँ त्यो 100% सदुपयोग होला भनेर आश गर्ने ठाउँ देखिँदैन। छिटपुट घटनाक्रमहरू पनि आइसकेका छन् कि एउटा शीर्षकको बजेट डोजर लगाएर अन्यत्र सडक बनाएका छन्, कति ठाउँमा त्यो बजेट पनि सकाइसकेका छन् अथवा कतै दुरुपयोग भएका घटनाक्रमहरू पनि बाहिर आउन सकिसकेका छन्।
होइन त्यसमा त दोहोरै कुरा
भनेपछि यसको रिजल्ट के आउँछ भन्ने सिनारीहरू देख्न सुरु भइसकेको छ अहिले नै।
होइन, त्यो त एकदमै हिजो पनि केन्द्रीय बजेटहरू चाहिँ जान्थ्यो, अब टिक लगाएर सक्ने हो, हामीले जानेकै छ होइन। यो कार्यक्रम गरेँ भन्ने टिक लगाउने, हाजिरी उठाउने होइन, कतिसम्म भने 3 दिनको तालिम होइन एकै दिन गर्ने, अनि सहभागी पनि मिल्ने, तालिमे पनि मिल्ने, अनि चाहिँ एकै दिनमा सकेर बाँडेर खाने, त्यतिसम्म होइन। त्यतिसम्म गर्नेले अब त्योभन्दा गतिलो के गर्लान् भन्ने कुरा हो एउटा। दोस्रो कुरा अहिले के हो भने स्वाभाविक हिसाबले हामी यदि सकारात्मक भएर हेऱ्यौँ भने पनि अब सङ्क्रमण कालमा स्वाभाविक छ होइन। अब अहिले सबै चिजहरू तल स्थापित भइसकेका छैन, अब बजेट त कसै न कसैले पठाउन पर्यो भनेर भन्न सकिन्छ। तर त्यो बजेट जाने कुरामा दुइटै कुरा छ होइन, त्यसको दुरुपयोग हुने कुरामा त्यसमा कर्मचारी मात्रै चाहिँ होइन, स्थानीय तहका वडाध्यक्षसम्मले 20, 25, 30 लाखसम्म खर्च गरेर चुनाव जितेका छन्।
हो,
त्यो कहाँ उठाउँछन्? उसले घरबारी बेचेर राजनीति गरे हो। हाम्रो अहिलेको जे राजनीतिक संस्कार छ नि, राजनीति गर्ने जुन तरिका छ, हामीले राजनीतिलाई जसरी पेसा बनाएर हेरेछौँ त्यहीँनिरै मूलभूत रूपमा समस्या छ। र अब स्वाभाविक छ त्यो कर्मचारी त खानै पल्क्या। हेर्नुहोस्, म सबैलाई भन्दिनँ होइन, अब त्यहाँ न्यून स्तरका होइन आफ्नो जीविकासम्म नचल्ने जागिर खाएर बस्ने साथीभाइहरू पनि हुनुहुन्छ, तर माथिल्लो तहका त लुटपाटै हेर्नुहोस्, त्यो छर्लङ्ग छ। खालि अब त्यो यहाँ कहाँदेखि कहाँसम्म छ भन्ने होइन, अब कति कुराहरू भन्दाखेरि चाहिँ आरोप जस्तो लाग्छ, तर हामी अब स्वीकार्नुपर्छ हाम्रो नेपालको दुर्भाग्य दलको नेतृत्व र कर्मचारी तन्त्र, यसलाई स्वीकारेनौँ भने हामी कहीँ पुग्दैनौँ।
जस्तो अहिले ठ्याक्कै के भएको छ भने कर्मचारीले चाहिँ यतिखेर जो निर्वाचित भएर आएका निकाय छन्, राजनीतिक दलको नेतृत्व आउने हो, त्यहाँ पनि उहाँहरूले अब कसरी गर्नुहुन्छ त कृषिको विकास अथवा समग्र मुलुकको विकास कसरी गरेर देखाउनुहोस्, अब हामी त त्यो ठाउँमा छैनौँ भन्नुहुन्छ। एकातिर अहिले उहाँ नेताहरू के भन्नुहुन्छ भने कर्मचारीले यो देश यत्रो वर्षसम्म शासन व्यवस्था उहाँहरूले चलाए, उहाँहरूले गर्न सक्नु भएन, सधैँ घुसखोरमा व्यस्त भए, सधैँ खानामा लागे, लुट्नमा लागे भनेर एक अर्कालाई अहिले यतिखेर सराप्ने दोषारोपण गर्ने मात्र काम भएका छन्।
दोषारोपण अनि त्यो एक हिसाबले राम्रो हो भन्छु म, किनभने यी दुइटै खराब छन्, एकअर्कामा झगडा गरून्, आफ्ना कट्टु खोलुन् अनि देखिन्छ त्यो अर्थमा। तर त्यो होइन झगडा गरेर किनभने नि आखिर यी दुवै थरीले हो नि त बिगारे त।
राम्रो हो, झगडा गरेको राम्रो हो,
अहिले जतिसुकै भने पनि तेस्राले बिगारे होइन नि त यो मुलुक, कि दलका नेता र कार्यकर्ताले बिगारे कि कर्मचारीले बिगारे। त्यसो भएपछि यी दुईटाले एक आपसमा दोषारोपण गर्नु भने कुरो खुल्दै जान्छ र आम मान्छेले थाहा पाउँछ, यी हामीले थाहा पायौँ नि कुरा कहाँ रहेछ भनेर।
कुरो खुल्दै जान्छ अब त।
भनेपछि यो त आम मान्छेले थाहा पाउनै पर्ने कुरा हो, तर यति भन्न पनि पुग्दैन, यिनलाई फेरिन दबाब पनि चाहिन्छ, नत्र भोलि यिनीहरू सामसुममा मिलेर हिजो जसरी खाए भोलि पनि मिलेर त्यसरी खान्छ। किनभने त्यसका लागि अब त्यो लुकाउने छिपाउनु पर्ने कुरा छैन होइन। हाम्रो डाक्टर गोविन्द केसीको अनसनदेखि लिएर होइन, अब अख्तियारको मुद्दादेखि लिएर होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई के गरे भन्नेदेखि लिएर त्यो सबैमा हेर्नुभयो भने कति पानीमा छ
त्यसो भए डाक्टर साहब अब हामी के गर्ने? नेपालीहरू जो आम नागरिक छौँ अथवा समाजमा एउटा बुद्धिजीवी भन्ने वर्गहरू हुनुहुन्छ, नागरिक समाज भन्ने वर्गहरू हुनुहुन्छ होइन, स्वयं पत्रकारहरू होलान्, विभिन्न पेसाकर्मीहरू होलान्, कर्मचारी र राजनीतिक नेतृत्व बिचको यी एक अर्काको जुन पोल खोल्ने काम अहिले सुरु भएको छ त्यो हेरेर हामी तमासा हेरेर बस्ने हो अब?
होइन, तमासा हेरेर बस्ने होइन। अब कुरा उठाइहाल्नुभयो, नागरिक समाजै छैन नेपालमा, अब गरौँ कि त्यो थियो होइन, थियो कति बेलै, त्यो अहिले कोमामा छ।
यत्रो छ त, कुन कुन छ भन्छ त फेरि।
अन्यथा नलिन हाम्रो चक्रवास्तला जस्तो छ त्यो। म उहाँलाई आदर गर्छु, उहाँ मेरो सम्मानीय नेता पनि हुनुहुन्छ, उहाँ जस्तै बिरामी छ अहिले नागरिक समाज। यो यति लिप्त धूर्त रहेछ नि, यसले त केही पनि गरेन। म अघि भने नि, नेपालको अब तेस्रो तपाईँले भन्नुभएको यो नागरिक समाज, यो निकममा भएकै कारणले यिनीहरूलाई दबाब दिन सक्दैन, यिनलाई फेरिन बाध्य बनाउन सक्दैन। होइन भने यदि यो इमान्दार हुन्थ्यो, यो अलिकति सक्षम हुन्थ्यो र यसले खुट्टा टेक्या हुन्थ्यो भने सायद यो परिस्थिति अहिलेसम्म रहन्थेन। नेताहरूलाई सच्चिन दबाब हुन्थ्यो होला, कर्मचारीहरूको पुनर्गठनको मुद्दा उठ्थ्यो होला। यो नै छैन, कोमामा छ। तपाईँ कहाँ नागरिक समाज देख्नु भएको छ? तपाईँहरूले अन्यथा नलिनु होला, म पत्रकार साथीहरूसँग धेरै नै काम गर्छु। अब यसो हेऱ्यो, अब उहाँहरूका पनि आफ्ना सीमा छन्, हेर्नुहोस् होइन, यहाँ गोविन्दसँग बेलामा कुरा पनि हुन्छ। अब व्यापारिक कृषिको कुरा नगरौँ, यहाँ विज्ञापन आउँदैन, अब गरौँ त्यो बाटो गलत भने जस्तै भएको छ। अहिले सञ्चार माध्यम वा यिनले पनि दह्रो गरी कुरा उठाउन सकेका छैन। त्यसो हुँदाखेरि मैले के भन्छु भने यो त एक खालले जेलिया छौँ हामी सबै। त्यसो हुँदाखेरि अब प्रश्न के हो भने हामी राजनीतिक दल र नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाज यो जिउँदो हो कि मरेको हो भनेर अब सोध्ने बेला हो नेपालमा। यस्तो हुँदैन। मलाई ठिक छ, दुर्घटनाहरू हुन्छन् होइन, अब राजनीतिक रूपमा चलखेल हुन्छ, दुर्घटना हुन्छ। हामी त्यत्रो 10 वर्षको जनआन्दोलन, जनयुद्ध खेपेर आयौँ, हाम्रा आफ्ना पीडाहरू छन् होइन, हजारौँ 15,000 भन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्यो। तर हामी अहिले मानौ त्यो कहीँ इतिहासमा भयो कि भएन भन्नेमा पुगिसक्यौँ। मुलुक त हिजोभन्दा अझै जटिल अवस्थामा छ, अझै भ्रष्ट छ होइन, नियतहरू अझै दुर्गन्धित छन्, मान्छेहरूका भावनाहरू पुरै चाहिँ गनाएका छन्। भनेपछि यो मुलुक कसरी फेरिन्छ?
जस्तो बाहिर देखिँदा चाहिँ अहिले पछिल्लो समय कृषिका बहसहरू, कृषिका पैरवीहरू, कृषिका अभियानहरू चाहिँ अलिक बढी देखिने। अब हुन त दात्री निकायहरूका डलरहरू पनि भित्रेका होलान् होइन, राज्यका बजेटहरू पनि कता कताबाट थुपारेका छन्, निजी क्षेत्रको पनि लगानीहरू बढिरहेका छन्, नेपालमा एकदम व्यावसायिक कृषिको लहर चलेका छन् भनेर देखाइन्छ। आयातको तथ्याङ्कहरू हेर्ने हो भने 100% हामी आयात गरिरहेका छौँ।
त्यो डर लागेको छ।
भनेपछि नेपालमा जुन अहिले कृषिका रणनीतिहरू जुन ढङ्गले एउटा बनेको छ, 20 वर्ष कृषि रणनीति एडिएस भन्ने पनि बनेका छन्, त्यसको एउटा कार्यान्वयन गर्न भनेर अहिले एकदमै महत्त्वाकांक्षी परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लागू भएका छन्। यति हाई हाई छन् कृषिमा, तर फेरि हामीले यहाँ संवाद गरिरहेका छौँ, केही छैन भित्र, भित्र खोक्न देखिन्छ।
होइन, मैले यस्तो, म यसलाई मसिनरी समीक्षा गरौँ, यदि होइन कुनै हिसाबले यो नकारात्मक टिप्पणी भयो भने म त्यसका लागि सरी भन्न पनि तयार छु, तर मैले जे देखेको छु म त्यही भन्दैछु। यो सबै के भन्छ अहिले भने खास गरी 2008 पछि विश्वव्यापी खाद्य सङ्कटसँगै कृषि सबैतिर चासोको विषय भएको छ। अझै आएर पछिल्लो घटनाक्रमले के हो भने नसर्ने तर एकदमै जटिल दीर्घ रोगहरू, खास गरी चिनी रोग, मृगौला फेलियर, क्यान्सर, रक्तचाप जस्तो रोगहरू बढेपछि मान्छेहरूलाई ए हाम्रो खानेकुरा बिग्रेछ कि भन्ने कुराले पनि कृषि धेरै चासोको केन्द्रमा छ। तेस्रो कुरा जलवायु परिवर्तन होइन, जलवायुमा व्यापक परिवर्तन हुँदा कृषि तहस नहस हुँदैछ सबैतिर, र सँगै के हुँदैछ भनेदेखि चाहिँ खनिज स्रोतहरू सकिँदैछ होइन, जस्तो पेट्रोल, डिजेल, र अब मान्छेहरूले चाहिँ वैकल्पिक ऊर्जा र त्यसका आधारमा भनौँ न नयाँ तरिकाको कृषि विचार गर्नुपर्ने बाध्यताहरू बढिरहेको छ। त्यसैले यहाँले भने जस्तो सर्वत्र चासो हुने कुराहरू यहाँ छन्, तर हामी भित्र के भएको छ भनेर पनि हामी सँगै हेर्नु पर्यो के यो कुराहरूलाई हामीले नजर पुर्याएर वा ध्यान पुर्याएर हामी कृषि फेर्न लागेका छौँ त भन्नुभयो भने अह, हामी अहिलेसम्म व्यक्तिगत हिसाबले कसै कसैलाई छो होला कि यो बाटो हिँड्नुपर्छ भनेर, तर समग्र समाज र त्यसको नेतृत्व गर्ने राजनीतिक पार्टी, दल, नेता, कार्यकर्ता र यो कर्मचारी तन्त्र कृषिको हेर्नुभयो भने उनीहरूलाई यो भूतले लखेटेको छैन।
जस्तो अस्ति नै एउटा महत्त्वपूर्ण निर्णय आएको थियो भूमि सुधार सम्बन्धी होइन, भूमि सुधार मन्त्रीले एउटा निर्णय गर्नुभयो, प्लटिङ जग्गा गर्न पाइँदैन, खेती योग्य जमिन बेच्न पाइँदैन, लगत्तै सर्वोच्च अदालतको अर्को आदेश आयो।
हजुर, हेरेँ मैले त्यो गइसक्यो, त्यो गइसक्यो,
जस्तो संविधानमै खाद्य सम्प्रभुताको हक सुरक्षित गरिनेछ भनेर संविधानको एउटा धारामा लेखिन्छ भने अर्को धारामा फेरि निजी सम्पत्ति आय आर्जन के के गर्नुपर्छ त्यो कानुनको दायरामा बसेर त्यो गर्न पनि पाउनुपर्छ भनेका छन्।
त्यो पपुलिस्ट हुने मात्रै हो।
ऐन कानुनहरू हाम्रा यसरी बाजिन्छन्। अनि नेपालमा व्यावसायिक कृषिका खेतीका कुरा गरेछन्, ठुला ठुला एडिएस बनेका छन्, दुनियाँ कुराहरू गरिन्छन्, कसरी सम्भव छ? नीति नै हाम्रो स्पष्ट छैन।
होइन, मलाई त पहिलो कुरा त के भने हामी जे नीतिहरू बनाएको छौँ तिनीहरू चाहिँ कस्तो भने यहाँ बेला बेला प्रश्न आउँछ कि यो नीति त खराब छैन नेपालमा होइन, हिजो पञ्चायतै हुँदा पनि कति कुरा त राम्रा थिए भन्नेबाट आउँछ होइन। त्यो तर्क गर्ने आफ्ना तरिकाहरू छन् है, तर महत्त्वपूर्ण कुरा के हो भने हाम्रो अहिलेको कृषि टाउकाले टेकेको छ, यसलाई खुट्टाले नटेकाइकन यसको उन्नति हुँदैन। यहाँले कसरी बुझ्नु भएको छ? त्यो टाउकाले टेकेर हिँड्छ मान्छे, हिँड्दैन नि, त्यसलाई त खुट्टाले टेकाउनु पर्यो नि। त्यसको अर्थ के हो भने हाम्रो समग्र कृषिलाई हेर्ने दृष्टिकोण फेर्नुपर्नेछ। त्यो फेर्नलाई यी ऐ भनेका मान्छेहरूको विवेक फेरिनु पर्यो नि, राजनीतिक पार्टी, नेता, कार्यकर्ताको, कर्मचारीको, नागरिक समाजको विवेक फेरिनु पर्यो। उनीहरू अहिले विवेक शून्य छन्। मैले अन्यथा नभन्नु होला, उही डाक्टर गोविन्दलाई पागल भने जस्तो भोलि कृष्णलाई पागल भन्यो भने पनि म अन्यथा लिन्न, तर यिनीहरू अहिले विवेक शून्य छन्। उनीहरूमा जति बेला विवेक फेर्न दबाब पुग्दैन त्यति बेलासम्म हाम्रो कृषि यही हो। यसलाई तपाईँ फेर्न सक्नु, चल्छ, यसरी नै चल्छ।
यसरी नै चलिरहन्छ,
होइन भने अब हामी हाम्रो विवेकबाट विचार गरौँ, हामी कहाँ चुक्यौँ अलिकति समीक्षा गरौँ र हामी जाने बाटो के हो भनेर विचार गरौँ। त्यसका लागि हामीले तीन चारवटा आधारहरूलाई हेर्नुपर्छ। एउटा चाहिँ कृषि भनेको समग्रमा खानेकुरा हो। खानेकुरा बिग्रेपछि त मान्छे बिग्रियो, आखिर मुख्य कुरा त त्यो हो नि, पहिलो कुरा। त्यसो हुँदाखेरि यसलाई स्वच्छ बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ भन्नेबाट विचार गर्नुपर्छ। दोस्रो, कृषि आम नेपालीको त रोजगारी र आम्दानीको स्रोत हो। त्यसले आम्दानी नदिएर हो नि अहिले खाडी मुलुकमा 50 डिग्री 52 डिग्रीमा चाहिँ काम गर्न युवाहरू गएको। कृषिले आम्दानी दिएको भए त यहीँ बस्थे किसानहरू। त्यसो हुँदा हामीले त्यसलाई आम्दानी र रोजगारीको स्रोत हो, मुख्य स्रोत हो भन्नेबाट। तेस्रो, हाम्रो मुलुकको भू राजनीति पनि विचार गरौँ है। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी विशाल भारत र चीन र आज उनीहरू जुन वृद्धिमा लागेका छन् त्यो वृद्धिलाई हामी पछ्याउन सकेनौँ भने हामी लतारिने हो। लतारिन तयार छौँ, ठिक छ, केही नगरौँ हामी, होइन उनीहरूसँग हामी काँधमा काँध मिलाएर हिँड्ने विचार गर्ने हो भने कृषिलाई उन्नत बनाउनुको विकल्पै छैन। यी अहिले भन्नुहुन्छ मलाई भने अहिले त एक मिनट पनि ढिलो हुँदैछ, तर भनिहालेँ नि, लु तपाईँ देखाउनुहोस्, दुईजना मान्छे देखाउनुहोस्, यो विचार गरेर सोचेर ल है यो चिजहरू फेर्न पर्यो भन्ने नेतृत्वको मान्छे देखाउनुहोस्। चाहे राजनीतिक पार्टी दलको कुरा गर्नुहोस्, चाहे कर्मचारी तन्त्रको कुरा गर्नुहोस्, चाहे नागरिक समाजको कुरा गर्नुहोस्, यो अब भएन है भनेर सडकमा निस्कने मान्छे नहुँदासम्म यो कृषि बन्दैन।
अब यसको लागि के छ, फेरि सडकमै आन्दोलनै सिर्जना गर्नुपर्ने हो, आन्दोलनै सिर्जना गर्नुपर्ने हो?
होइन, सडक भनेको फेरि के हो न? होइन, यो त आन्दोलनै हो, यो त आन्दोलनै हो। आन्दोलनलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको कुरा हो, किन आन्दोलनका विभिन्न रूप छन् होइन। हिजो प्रचण्डजीहरूले गरेकोलाई पनि आन्दोलन भन्नु पर्यो के होइन?
पर्यो,
अब ठिक बेठिक के भन्ने बहस नगर्ने हो भने होइन, गोविन्द केसीले गरेको पनि आन्दोलनै हो होइन। किसानहरूले अहिले ल है अब त यो सरकारले पनि हेर्दो रहन्छ, अरू कसैले पनि गर्दा रहन्छन्, मेरो सुरु त मै गर्ने रहेछ भनेर जो किसानहरूले चाहिँ आफ्नो विवेकबाट खेती गर्न थाल्नु भएको छ उहाँहरूको पनि त्यो आन्दोलनै हो। हामी आन्दोलनलाई अलि बृहत बनायौँ भने समग्रमा तपाईँले अहिले जे कुरा गर्न उठाउनुभयो यो पनि आन्दोलन हो, किनभने यसले कहीँ न कहीँ कसै न कसैलाई त छोला नि, कुरा त त्यहीँनिर आउँछ। त्यसो हुँदा हामी नयाँ आन्दोलनको कुरा त जरुरी छ।
जस्तो छिमेकी मुलुक भारतको कृषिमा अवस्था हेर्ने हो भने धेरै पक्षहरू त्यसका राम्रा पनि छन्, उत्पादनहरू वृद्धि भएका छन्, अन्य मुलुकहरूसँग अहिले आर्थिक रूपमा चाहिँ प्रतिस्पर्धामा उत्रेका छन् दक्षिण एसियामा। तर त्यहाँको किसानहरूको पीडा अवस्था पनि त्यत्तिकै बढी भयावह छ।
हुन्छ,
आत्महत्या गर्ने किसानहरूको सङ्ख्या दिन प्रतिदिन त्यहाँ बढिरहेको अवस्था छ। यसको असर अब नेपालमा पनि नदेखिला भन्न सकिन्छ डाक्टर साहब?
होइन, एकदम देखिन्छ। तर के भने नि, अब हामीले यसलाई कति यसको मनोविज्ञानलाई छाम्यो भने अहिले बसाइसराई वा वैदेशिक रोजगारले हाम्रो समाजमा जति पनि विकृतिहरू देखिया छ त्यो सबैको जरो त्यही कृषि बिग्रेर हो नि, हो कि होइन भन्नु त? किनभने यसो हेर्दा बसाइसराई जस्तो देखियो, वैदेशिक रोजगार जस्तो देखियो होइन, तर घरबार बिग्रिने मूल कारण त सँगै बस्न नपायो हो नि त होइन।
हो,
गाउँ समाज अहिलेसम्मै कति दबाब पुगिसक्थ्यो भन्छु क्या राजनीतिक नेतृत्व कर्मचारीलाई। ती 50 लाख मान्छे यहाँ हुन्थ्यो भने के हुन्थ्यो भन्नु न। अब अहिले त अब भन्नै कोही छैन, उनीहरूका बाध्यता र व्यवस्था छन्।
भन्ने पनि कोही छैन।
त्यसले गर्दा मैले के भन्छु भने हामी फेरि पनि हामीले चाहिँ यो विवेकलाई पुनर्जीवित गर्ने, हामीभित्रको विवेकलाई पुनर्जीवित गर्ने सोच बिना हामी कृषि सपार्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँले भने जस्तो फेरि आन्दोलन होला भनेको हामी आन्दोलनमै छौँ र मलाई लाग्छ यो निरन्तर आन्दोलन हुन्छ, किन हामी सिक्दैछौँ, गर्दैछौँ, आफ्ना ठाउँमा कोसिसहरू हुँदैछन्। तर फेरि पनि के भने समग्रमा भन्नुहुन्छ भने नेपालको राजनीतिक दल, यिनका नेता र कार्यकर्ता, कर्मचारी तन्त्र र नागरिक समाज।
अझ यस्तो भनौँ, व्यवस्था मात्र परिवर्तन गरेर मुलुक परिवर्तन हुँदैन रहेछ।
हुँदैन, हुँदैन।
परिवर्तन आफूबाट पनि गर्नु पर्यो, त्यो नेताबाट गर्नु पर्यो, त्यो कर्मचारीबाट गर्नु पर्यो, त्यो पत्रकारबाट गर्नु पर्यो, त्यो बुद्धिजीवी नागरिक सबैले गर्नु पर्यो।
होइन, सबैबाट गर्नु पर्यो। त्यो त आफ्नो ठाउँमा छँदैछ, तर राज्यबाट हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा, किन हामी फेरि अब हरेक व्यक्तिमा लगेर टुङ्ग्याएर मात्रै पनि भएन, आफै फेरिनुपर्छ, सबैलाई थाहा छ, होइन। मुख्य कुरा के भने हामी गल्तीबाट सिक्ने, चाहे अरूका गल्ती चाहे आफ्ना गल्ती, गल्तीबाट सिक्ने र सच्चिन जुन दिनसम्म तयार हुँदैनौँ त्यति बेलासम्म त यो समस्या दोहोरिरहेको छ।
हस् त डाक्टर साहब, आजको हाम्रो समय पनि लगभग सकिसकेको छ। यहाँको आज महत्त्वपूर्ण विचारहरू जुन संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब मैले यहाँलाई पनि धन्यवाद बोलाउनु भयो। अब मैले मुख्य कुरा चाहिँ हुन चाहिँ हाम्रो कुरा कृषि सपार्नै कुरा हो, तर त्यो कृषि सपार्न चाहिँ कहाँ अड्क्या छ भनेर सोध्नुभयो भने म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो विवेक र चेतनामै अड्क्या छ। अब त्यो नभत्काइकन त भने त्यसलाई नसम्हालिकन हामी कृषि सम्हाल्न सकिँदैन।
हस् त, फेरि पनि सबैलाई धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।